पनि म त I love न I love you.
सुके पोखरीमा अहिले हामी चाहिँ यहाँनिर खाना खान आँटेको बिहानै आएर होइन। अहिले बाँड्ने कार्यक्रम हुँदैछ यहाँ।
फ्रुटी पनि छ।
पूर्ण दाममै यहाँ चाहिँ घुमघामको लागि आएको एकदम रमाइलो छ।
हजुर हजुर। अनि तपाईँलाई कस्तो लाग्यो त यो सुकेपोखरि?
मलाई चाहिँ सुके पोखरीको चाहिँ एकदम।
अनि नाम चाहिँ के अरे? ल ल।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
Hello friend, welcome back my YouTube channel Rajan vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज पनि तपाईँहरू माझमा म सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ मैले निकै अगाडि नै भिडियो गरेको थिएँ, वैशाख 1 गते भिडियो गरिसकेको थिएँ मैले। यो वैशाख 1 गतेको भिडियो हो, तर भिडियो अपलोड गर्न चाहिँ मेरो कार्यव्यस्तताको कारण मैले भिडियो अपलोड गर्न सकेको थिइनँ। त्यसमाथि क्षमा प्रार्थी माग्दै तपाईँहरू माझ यो भिडियो राख्दैछु। अनि आज जति पनि यो भिडियो हेरेर बस्नु भएको छ सम्पूर्णलाई ह्याप्पी न्यु इयर ढिलै भए पनि भन्न चाहन्छु। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा एक लाइक र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। तपाईँहरू माझमा म आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउने नै छु। हामी चाहिँ यहाँ अहिले पेट्रोल पम्पमा आइरहेछौँ पेट्रोल हाल्नुको लागि। पेट्रोल चाहिँ पाइन्छ पाइँदैन, मसँग छ हौ पैसा।
यहाँनिर
ल 1000को पेट्रोल हालिदियो। सो फाइनली अहिले चाहिँ हामी फिल्म बजारबाट निस्किँदैछौँ। सो फाइनली अहिले चाहिँ हामी पौवा भन्ज्याङ प्रवेश गरिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको बोर्डहरू। मैले योभन्दा अगाडि यहाँको भिडियोहरू पनि हालिसकेको छु। अनि आज ट्याक्सी चाहिँ कस्तो छिटो लग्यो क्या, आम्मा, हामीहरूलाई नै भेट्नै नसकेको होला। अनि हामी चाहिँ 9-10 जना छौँ नि त। सो बाटो चाहिँ हामीहरूलाई पनि थाहा छैन कि यो त होइन नि बाटो।
सुके पोखरी जाने यतादेखि हो कतादेखि हो?
ए हुन्छ। सो पौवादेखि चाहिँ हामी यता अगाडि आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यो बाटोदेखि चाहिँ हामी साधुटार पुग्न सकिन्छ भने यो बाटोदेखि चाहिँ हामी सुकेपोखरि भने अब चाहिँ पुरा अफरोड छ। बाटो कस्तो के छ त्यो हामीहरूलाई थाहा छैन। देख्न सक्नुहुन्छ पुरा अफरोड छ नि त बाटो त। आमामामा, यो चाहिँ पर देखेको पौवा भन्ज्याङ होइन।
त्यो चाहिँ पौवा भन्ज्याङ।
अनि हामी अहिले चाहिँ यो उकालो बाटो लागिसकेको छौँ। सुकेपोखरि बाटो त राम्रै रहेछ होइन, निकै। यतिको त नाली साली काटिसकेको बाटो रहेछ नि त। अनि हेर त अब माथि माथि गएर चाहिँ के कस्तो छ थाहा छैन होइन। यहाँ सुरु सुरुमा त राम्रो छ नि त बाटो यतिको त। वाउ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ है। यता पनि पुरा चौर, यता माथि चौर। मलाई त पोहोर चौरी म सब गए जस्तो पो याद भयो त यहाँ आउँदा त।
जङ्गलै जङ्गल कुदाएको गएको सडकमा होइन।
अनि हामीहरूले पोहोर कुदाएको होइन 150 गाडी है। घरहरू रहेछ।
गाडी सिक्ने यस्तोमा अनि सिधा त डर लाग्ने।
हो नि, हो नि, त्यो कुरो पनि यस्तो डाँडा डाँडामा कुदाउने यसरी।
वाउ, अहिले अघि रातो भेटे, यो कुन कलर अरे? गुराँस।
गुराँस, यो पिङ्क कलरको गुराँस
तीन कलरको गुराँस चाहिँ हामीहरूले भेटिसकेको छौँ।
भेटिसक्यौँ हामीले। अझै हामी कति नौरङ्गी गुराँस हेर्न चाहन्थ्यौँ।
चाहन्छौँ।
तपाईँहरू पनि सक्नुहुन्छ,
अलिकता निहुरेर बोल न, अलिक ओह्राएर।
तपाईँहरू पनि भिजिट गर्नु होला सुके पोखरीमा। Welcome
Welcome to सुकेपोखरि
सुके पोखरी। बाटो चाहिँ हेर्न सक्नुहुन्छ त्यस्तो छ है। दाइ आउँदै हुनुहुन्छ उतादेखि। अघि यो दाइले माछा बोकेर आउनुभयो
होला।
कहाँदेखि?
वा, ऊ परको हो कि क्या हो सुकेपोखरि।
ए छोडिदिइसक्यो, छोडिसक्यो आएको।
फाइनली दाइले चाहिँ हाम्रो मान्छेहरू छोडिसकेर फर्किसक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ बिचबिचमा चाहिँ सुन्दर घरहरू पनि भेटिँदो रहेछ। अप साइड चाहिँ कुद्नु नपाइए। आमो, फाइनली हामी चाहिँ अहिले सुकेपोखरि आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। भोडा
यही हो सुके पोखरी।
छ।
सबैलाई गाह्रो भयो नि।
हिँड्छ जस्तो यो लाम्टा लाम्टा दुखेर भोकै हिँडेकोले गरेर।
मलाई यो बोकेकाले हात त मेरो खतरा कि खतरा।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो खानेकुराहरू चाहिँ यहाँ झोलामा। सुकेपोखरि चाहिँ यसैलाई भनिँदो रहेछ। देख्न सक्नुहुन्छ सुकेको पोखरी, माछाहरूको पो बिजोग हुने हो कि क्या हो यहाँ त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होटल कस्तो दामी होला जाउँ होइन। सो फाइनली अहिले चाहिँ हामी माथितिर
यहाँ 150 यो परतिर यहाँ छैन, यो गोरु भएको ठाउँमा होइन, यहाँ
होइन, त्यसो नगरिदिनु तपाईँहरूले, कुरा मान्दिनँ।
होइन हो तपाईँ
तपाईँहरूले एकजना लानुभयो भने नि सबैले लानु खोज्छ क्या।
हो कि, तर यहाँ यहीँनिर
दाइ पार्किङ माथि छ ल, पार्किङमा गइदिनु होला। नगरिदिनु ल, त्यसो नगरिदिनु नि दाइ ल।
फाइनली हामी चाहिँ अहिले उता जानु मिलेन के, अब यहीँदेखि गाडी यहाँ राखेर गाडी चाहिँ यहीँ राख्नु पर्यो। सो यहाँदेखि उता चाहिँ हामीहरूलाई गाडी लानु दिएको छैन, अनि हामीहरूले चाहिँ यहीँ पार्किङ गरेर देख्न सक्नुहुन्छ धेरै गाडीहरू पनि छ। न त दाइले चाहिँ गाडी फेरि लडाएको लडेको। हाम्रो नवीन सरको डान्स चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। नवीन सरले चाहिँ बिचबिचमा मनोरञ्जन दिने काम गर्नुहुन्छ।
ल अब हामी जान चाहन्छौँ। ओके, bye bye.
अब हामी जाँदैछौँ पैदलबाट। फाइनली यो चाहिँ देख्न सक्नुहुन्छ सुके पोखरीमा महोत्सव लागेको बेलामा पनि आएको छ। अनि यहाँको क्राउडहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। व्यापारीहरू डाइसहरू पनि यहाँनिर ल्याइसकेको रहेछन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। बादल पनि लागिरहेछ। सम्पूर्णले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानीपुरी खाँदै गरेको अवस्था। यो चाहिँ हामीहरू सुके पोखरीमा विशेष गरी वैशाख 1 गते 2081 साललाई हामीहरूले चाहिँ ओपनिङ गर्दैछौँ। यहाँ नवीन सर हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
तपाईँलाई चाहिँ यो एकदम सुके पोखरीमा welcome छ। यहाँनिर आएर खान सक्नुहुन्छ पानीपुरीदेखि लिएर हरेक पुरी पानीपुरी यहाँ देख्न सक्नुहुन्छ।
हरेक कुराहरू,
चाउचाउ पनि छ, फ्रुटी खान सक्नुहुन्छ।
छोटी पनि छ।
हाम्रो साउनी चाहिँ यहाँ हुनुहुन्छ। यहाँनिर हामीलाई पानीपुरी खान कराएको कराएको छ होइन।
अनि यहाँको होसे पनि मस्त आइराखेको छ नि त। तिमी सुरु गर न।
ल
बस्दैछ। म चाहिँ अलिकति छो छो गरेर चाहिँ
ल गुड।
सुके पोखरीमा अहिले हामी चाहिँ यहाँनिर खाना खान आँटेको बिहानै आएर होइन। एकदमै रमाइलो भएको छ अहिले चाहिँ। बिहान अघि आउँदा चाहिँ पुरै रोइराखेको थिएँ होइन, पुरा गाडीले मात लाग्यो भनेर चटपटे।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाँड्दै हुनुहुन्छ। यहाँ चारु बहिनी, यता भाउजू, यता मेरो श्रीमती, अनि आजको अभिभावकमा चाहिँ हजुरी हुनुहुन्छ। देख्न सक्नुहुन्छ।
यो त च्यातिएछ है।
हजुरी कसरी खान्छन् अरे?
अहिले देखाउँछु ल। यता मलाई पनि देखाउनु न पारा होइन। आज ब्युटिसियन बाई चारु परियार।
ओ यता
नमस्ते सबैजनालाई, राजन तामाङको भ्लगमा धेरै सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
गर्दछु।
आज चाहिँ हामी कहाँ आएको छौँ फुपू?
हामी के पो सुके पोखरी, अहिले भरे हामी के अरे गुलाब के पो गुलाब।
आज सुके पोखरी। गुलाब बोकेर भिडियो पनि गर्नेछौँ। सो देख्न सक्नुहुन्छ हामी चाहिँ अब गुराँस भएको स्थानतर्फ जाँदैछौँ। म चाहिँ यहाँनिर यस्तरी हिँडिरहेको छु। बहिनी ल मेरोमा सब्सक्राइब गरिदिनु भन्नु न।
यो अङ्कलको भ्लगमा सब्सक्राइब गरिदिनु होला।
अनि नाम चाहिँ के अरे?
मुना
मुना। वाउ, बहिनीको आइसमा।
आइसमा
ल मेरो राजन भ्लग छ ल,
ए हुन्छ हुन्छ।
तिमीहरूले पनि गरिदिनु पर्यो नि फेरि।
भरे सब्सक्राइब लाइक कमेन्ट सबै गरिदिन्छु म।
ल ल बोल्दै होइन।
हामी लास्टमा परेको।
हजुरी कस्तो भयो तपाईँलाई आज?
आज एकदम रमाइलो भयो होइन, यात्रा राम्रो भयो।
रमाइलो भयो? अनि कतिको गलेको महसुस भयो
गलेको त अलिअलि महसुस भएको थियो, तर अब रङ्गी चङ्गी डाँडा काँडा गुराँस देखेर चाहिँ अलिक मन शान्त भयो,
गुराँसले गर्दा? शान्त भयो। ल
महसुस भएन अलिक गलेको।
ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको क्लाउड चाहिँ। अन्सु भन के। ल
अब यता हेर्नु है, मामु यता जानुहुन्छ, हजुर पनि यता जाँदै हुन्छ, दिदी पनि यता जाँदै हुन्छ, अनि
हामी पनि फर्किँदैछौँ।
हामी पनि।
घाउमा
आज तिम्रो
कुरा चल्यो
मुटुभित्र
छुरा चल्यो भरेको घाउमा, भरेको घाउमा फेरि नयाँ कुरा रमितेको घुइँचो थियो, चिन जान पनि थियो। रमितेको घुइँचो थियो, चिन जान पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो, नचाहिँदो चर्चा चल्यो। आज तिम्रो सुसाउने खोला गाई भैँसी चर्ने वन, गुर्मुसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन। तारे भिर भएर सुसाउँथ्यो होला निष्ठुरी तिम्रो मन।
लिएर भन्छन् ढिप्पी छ बाउको छ,
जोडी हो आज लिएर भन्छ ढिप्पी छ बाउको छ। गाइदिनु न।
अहिलेलाई हामी हिँडेको बाबा गाडी चाहिँ साउको
छ, अहिलेलाई साउको छ।
मादलै बजाइ लौ न हो त है किन है सरेको, मादलै बजाइ लौ न है त है किन
सरेको।
कान्छी है बुहारी हुन हुनी लौ न मलाई मन
बिहे भएको छैन भाउजू भन्ने।
15 जना चढेर आयो गाडी चाहिँ सफारी। 15 जना चढेर आयो गाडी चाहिँ सफारी।
सबैले भन्छन् मलाई काले, मेरी उनी काली।
अरे बिहेमा हेर्न सिँगार्न दिन्छु उनीलाई सिँगारी। बिहेमा हेर्न जग्गेमा ल्याउँछु उनैलाई सिँगारी।
नरिसाउ तिमी मायाले भने मैले लौ काली।
मैले लौ काली। गब भइरहेको छ यहाँ दाजुले दिँदैन, दाजुले दिँदैन। गरिदे आज मादल बजाइ त तेरो कलासो। गरिदे आज मादल बजाइ त तेरो कलासो। जसरी भए यिनीलाई हेर्न कान्छी बुहारी हो।
ह्याप्पी न्यु इयर सबलाई है।
Okay, thank you.